ल बाख्रा चाहिँ जङ्गलमा गएर चरेर आइसके, टक्क गएर खाने। आज बासी बितो पऱ्यो नि त, हिजो पानी पऱ्यो होइन दुर्गा?
आज नि पऱ्यो रोजै एकछिन आएको।
अलिअलि त पऱ्यो, हाम्रो उतातिर डाँडातिर परेन।
जेठाखानतिर आएन।
अँ त यहाँ उहाँ अन्त नि यहाँ हो त नि।
जेठा त ठुलै आएको कि।
ठुलो आएर चाहिँ भरेर आएको नि एकचोटि। यहाँ कहाँ लिएर आउनु भयो त नि आज? अनि खानतिर लानुभएको घाँस जति छ अहिले होइन?
यता खानेतिर। छ
पहिला पहिला घाँस काट्दै अलि बरु मसिनो हुन्थ्यो होइन, अहिले त घाँस नि काट्दैनन्।
हिँड्नै सकिने खुट्टा यहाँ लुडुम्बु भयो।
त्यही त नि, जे होस् बाख्रा आउनु हिँड्ने भने टन्न खाना खायो मजाले चाहिँ हिँड्ने भने एक्सर्साइज हुन्छ, राम्रो हुन्छ नि। घर आयो ट्याक्क खाजा खाजा खायो बस्यो आनन्द। कति छन् त नि बाख्रा दुर्गा?
हाम्रा 14।
14वटा छन्। गाँठे बोकाहरू चाहिँ बेचिसक्नु भएको
छैन अब यस्ता किताब छ नि।
सानसाना छन् बोकाहरू, सानसाना छन् है।
चार पाँचवटा मसिनो।
भनेपछि भैँसी छ नि? भैँसी तपाईँको भैँसी छ नि होइन?
दुईवटा छन्।
दुइटा छ नि, दुहुनो कि होइन?
एउटा दुहुनो छ, एउटा भरेपछि भएछ।
ए भनेपछि भरेभरि भइसकेको छ एउटा भैँसी होइन। हाम्रो नि कहिले भ्याउने थाहा छैन, अब भदौमा हो के अरे भ्याउला नि चाँडै।
ए ल्याउला, हाम्रो त किलो काटेर बसेको।
बिहान कति बजी फुकाउनु भएको?
आज 11:30 बजी।
11:30 बजी फुकाउनु भएको। कति बजी र अहिले?
5:30।
5:30 हुन लागिसक्यो नि। ल जब फेरि बाख्रा पनि कस्तो जात भन्दाखेरि जब घर लैन आउने अनि चर्न सुरु हुन्छ होइन।
जति अगाउ उति चढिरहेको थियो कि अलि नअगाउ
त्यही त नि। कति वर्ष भयो तपाईँहरूले बाख्रा पाल्नु? भयो टन्नै जमानामा बच्चा हुँदा पाल्नुहुन्थ्यो के अरे?
मैले हेर्नु आएको त भएको 4 वर्ष।
अहिले हेर्नु लाग्छ 4 वर्ष पहिलेदेखि, धेरै पहिलेदेखि पाल्नुहुन्थ्यो होइन।
बाले हेर्नुभयो 8-10 वर्ष।
अनि बाले नि हेर्नु पर्ने, बा त अलिक सक्नु हिँड्न 84 गरेको यही वर्ष। बुवा सन्चै हुनुहुन्छ?
सन्चै ठिकै छ।
ठिकै छ बुवा। माथिको बहिनी लैदिनु र लग्यो तिनले त उता ल उता माथि नै भएको तिनको होइन।
लग्यो। अँ,
यो नि बिहान सबै ब्याउनु रहेछ नि त होइन। बोका कसो राम्रो बोका कसो छ यहाँ?
राम्रो।
ए मामाका छ। ए ल ल ल ल भोलि पनि त्यही त होला नि होइन।
ल।
ओहो बाख्रा चाहिँ भर्खर जङ्गलमा गएर चरेर आइसकेँ। बाख्रा पाल्ने राम्रो हुन्छ, किन भन्दा ब्यारथलामा चाहिँ बाख्रा पाल्नलाई एकदम दामी ठाउँ छ क्या। हिउँदमा चाहिँ यता खरबारीतिर ल, यो भिरतिर ल, अनि फेरि हिउँदमा बर्खामा यता ल, यता घाँस हुन्छ नि त। अब हिउँद लासी फेरि बर्खामा के अरे हिउँद लासी चाहिँ यता खरबारीतिर सुकिया हुन्छ घाँस, यता हाम्रो चाहिँ पातलातिर चाहिँ हरियो घाँस पाइन्छ। त्यही भएर अहिले चाहिँ पातलातिर लान्न जुका लाग्छ, कता जुका लाग्छ कि अलि भिर पाखामा चाहिँ जुका लाग्दैन, हरियो घाँस छ, यस्तै घाँस छ, सालेमी खर छ, यस्तो दामी छ, यस्तो घाँस छ। त्यही भएर चाहिँ यस्तो घाँस खुवाउनु चाहिँ उता लान्छन् अहिले चाहिँ। यस्तै छ गाउँघरतिर, कहिले कता कहिले कता यस्तै त हो नि। हाम्रो केटाहरू चाहिँ बसिरहेको हिँडिराख्ने टङ टङ हिँडिराख्ने केटाहरू यस्तै छ। हामी चाहिँ आज बागलुङ गइएन, यस्तै घरतिर बस्ने बसी बसाइको कार्यक्रम भयो। यता चाहिँ हाम्रो चाहिँ आरू पाकिन्छ चाहिँ, आरू चाहिँ असारे आरू, भदौरे आरू हुने चाहिँ अब केही समयमा खाने हुन्छन्। ल साथीहरू, have nice everyone and आजको यस्तो एपिसोड कस्तो लाग्यो? यस्तै हो गाउँ।